आज चाहिँ एकदम दुःख दियो साथीहरू। मेरो चाहिँ 2 वर्ष अगाडि चाहिँ फर्स्ट टाइम, 15 दिन अगाडि चाहिँ सेकेन्ड टाइम, आज थर्ड टाइम। सो हेलो साथीहरू, स्वागत छ मेरो मिनी भ्लगमा तपाईँहरूलाई होइन। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला। हामी चाहिँ जाँदैछौँ, मेरो छोरो बिचमा चिया पिइरहेको छ होइन। बाटोमा चाहिँ छोरोको टोपी झराइ झराइ गरेर, दुईचोटि टोपी झराइ झराइ गरेर होइन। हामी चाहिँ सपन तीर्थभन्दा उता एउटा ग्राउन्ड रहेछ नि त साथीहरू, हो त्यहाँ जाँदैछौँ। मैले बाइक सिक्न लागेको चाहिँ 2 वर्ष अगाडिदेखि नै हो साथीहरू होइन। 2 वर्ष अगाडि फर्स्ट टाइम भयो होइन, त्यतिखेर भाइले सिकाएको। अनि सेकेन्ड टाइम 15 दिन अगाडि भयो होइन, अनि यो थर्ड टाइम हो क्या साथीहरू। अनि हामी चाहिँ गएको, आज चाहिँ के को जोस चलेर जाउँ बाइक सिक्न, सिकौँ भनेर। यो माथि यहाँदेखि माथि म आफैले लगेको है साथीहरू, त्यहाँदेखि लैजाऊ भन्छ। अनि यसरी एक्लै छोडिदिन्छ हेर्नु न, फर्स्ट सेकेन्ड थर्ड, सेकेन्ड थर्ड टाइममा त सक्दैन नि होइन, पछाडि समाइदिनुपर्छ नि, समाउँदैन भने त्यसरी समायो भने त अनि होपलेस भइहाल्छ नि त। झन् होपलेस भएपछि केही जान्दैन, आफैले यसो यस्तो रहेछ यस्तो रहेछ भनेर जानिन्छ नि त। म त त्यसरी नै छोडिदिन्छु मैले सिकाउनेहरूलाई भनेर, मलाई चाहिँ त्यसरी नै छोडिदिएको साथीहरू। अनि के बाइक चाहिँ स्टार्ट अफ भएको भइ भएर है, त्यो क्यारेर गरेर के भयो के भयो, ब्याट्रीमा प्रब्लम आएको जस्तै भएर होइन, एकदम पनौती लाग्यो साथीहरू। मेरो छोरो चाहिँ कति शान्त बसिरहेको छ त्यहाँ होइन, त्यहाँ राखिराखेको। अनि स्टार्ट नहुँदा केही नहुँदा प्रज्वल म कहाँ आउँदाखेरि छोरो आनन्दले बसिरहेको थियो। स्टार्ट गर्नलाई यसरी धकेल्नु परिरहेछ कि साथीहरू, हेर्नु न, यत्तिकै यतिले स्टार्ट गर्दा नि भइरहेको छैन कि, एकदम गाह्रो भयो क्या। अनि त्यसपछि हामी चाहिँ 15 मिनट जति नै, 15 मिनट जति चाहिँ सिकेँ कि त्यति नै सिकेन होला। अनि त्यसपछि रुम फर्केको क्या। मेरो छोरोले चाहिँ साथ दिँदाखेरि चाहिँ बाइकले साथ दिएन कि साथीहरू। मेरो छोरो चाहिँ कति शान्तसँग यहाँ बसिरहेको छ होइन, चकचकै नगरिकन। उसको गाडी चाहिँ बोक्या बोकै छ, रुमदेखि नै उसकै हातमा थियो, फर्किने बेलासम्म पनि उसकै हातमा थियो कि साथीहरू, कतै बिर्सेन पनि छ क्या। अनि हामी चाहिँ फर्किन लाग्यो, यस्तो तनाव भयो होइन, अब सिक्न पाएन, गएको मात्रै थियो। फेरि रुममा यसो डसनाहरू पनि सुकाइराखेको थियो, पानी पर्ला भनेर मलाई चाहिँ टेन्सन भइरहेछ। रुममा कोही नभएपछि होइन साथीहरू, आमा भिज्यो भने कहिले सुक्ने हो भनेर टेन्सन हुँदो रहेछ। र साथीहरू मेरो छोरोलाई कस्तो देखिरहेछ कमेन्ट गरिदिनु होला है, कस्तो देखाएको छ लुक्स भनेर चाहिँ। अनि हामी चाहिँ अब जान लागेको, अब धोका दिइहाल्यो होइन। म चाहिँ यस्तो मन लाएर अनि टाइम मिलाएर सिक्छु भन्ने बेलामा चाहिँ यस्तै हुन्छ कि साथीहरू यार, छि म त। एकजना मान्छे रिसाएर फेरि त्यहाँ हैरान है, के भयो भनेर ड्याङ ड्याङ बाइकले हानेको छ, रिसा छ, छ्या खतरा भ्यू हेर्नु नि साथीहरू। यस्तै भयो साथीहरू, के गर्नु, 2 वर्षपछि यसो 2 वर्ष फर्स्ट टाइम थियो, अब सिकौँ न त यस्तो कन्टिन्यू भनेको भएन। ल साथीहरू, बाई बाई।